नमस्कार, द इमिग्रेसनमा स्वागत छ। म ऋषि खतिवडा। आजको यस भिडियोमा विमानस्थलमा तपाईले ध्यान पुर्याउनु पर्ने जानकारी लिएर उपस्थित भएको छु। सुरुमा भीआईपीको लागि सवारी विमानस्थल निषेधित क्षेत्रमा प्रवेश व्यवस्थाबारे चर्चा गरौँ। भीआईपीको सवारी नेपाल नागरिक उड्डयन प्राधिकरणबाट स्वीकृत कार्यविधि अनुसार नेपाल सरकारबाट स्वीकृत कार्य मर्यादा अनुसार नेपाल सरकारका सचिव वा सो सरहको विशिष्ट श्रेणीको अधिकृतभन्दा माथिका व्यक्तिलाई भीआईपी कक्ष प्रयोग गर्न पाउने हालको व्यवस्था रहेको छ। त्यसकारण भीआईपीको सवारी आन्तरिक विमानस्थल निषेधित क्षेत्रको भीआईपी विमान पार्किङ स्थलमा प्रवेश गर्नुपर्दा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल नागरिक उड्डयन कार्यालयको वेबसाइटमा रहेको फर्म भरेर सवारी प्रवेश पास लिई सुरक्षाका मापदण्ड पालना हुने गरी प्रवेश गर्न सकिनेछ। अब के मोबाइल वा ल्यापटप चार्जर, पावर ब्याङ्क आफूसँगको ह्यान्ड क्यारीमा लग्न सकिन्छ वा सकिँदैन भन्ने बारेको चर्चा गरौँ। Mobile, laptop charger, power bank आफूसँग ह्यान्ड क्यारीमा लग्न सकिन्छ। पावर ब्याङ्कलाई चेक इन लगेजमा लग्न पाइँदैन। त्यस्तै यात्रुहरूले 100 एमएलसम्मको तरल पदार्थ सिल प्याक गरी लग्न सकिन्छ, तर 100 एमएल भन्दा बढी लगेको पाइएमा आन्तरिक सुरक्षा जाँचमा जफत गर्न सकिन्छ। अर्को ध्यान पुर्याउनु पर्ने विषय के छ भने विमानस्थल बाहिरबाट वा विमानस्थलभित्र समेत किनेको सिल प्याक पानी लग्न पाइँदैन। विमानस्थल बाहिर किनेको पानी विमानस्थलमा चढ्नु पूर्व प्रयोग गरिसक्नुपर्छ। कृपया हाम्रा सामग्रीबारे हामीलाई सल्लाह सुझाव दिन नबिर्सिनुहोला। त्यस्तै अन्य जानकारीका लागि तपाईँले हामीलाई हाम्रो फेसबुक पेजमा गई लाइक तथा फलो र युट्युब च्यानलमा गई सब्सक्राइब गर्न सक्नुहुनेछ। हवस् त यस भिडियोमा यति नै। अर्को भिडियोमा अर्को यस्तै जानकारी लिई उपस्थित हुनेछु। नमस्कार।